हाई एभ्रिवान, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु, म रेश्मा राई। अनि साथीहरू सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइनका साथ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि आइसकेँ साथीहरू। अब आज चाहिँ म के गरौँ त? नयाँ दिनको नयाँ त्यस्तो केही छैन, भए पनि अब यो मेरो कामहरू नयाँ दिनको नयाँ त्यस्तो केही त छैन साथीहरू, भए पनि अब म के के गर्छु त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु। के के गर्छु हेर्दै गर्नुहोला। कृपया लास्टसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ प्लिज नबिर्सिनु होला। हेर्दै गर्नु है त। गाइज, देख्न सक्नुहुन्छ हाम्रो जेठा माइलाहरू। जेठालाई चाहिँ यता सारेको, माइलालाई यता, कान्छालाई यता सारेको। कान्छाहरू त चेप्टिएर मरेछन्। ल, के खोजेको यो? ल हेरौँ त, उता जानु खोजेको होला, यहाँ चेप्टिएर। ल हेर, कहाँ उन्निएको यो? थेत्तेरीको।
भान्जा भान्जी त।
बिजोग भएछ। खोइ उता देखा त। कहाँ अड्केको छ? निकाल्नु नि सकिँदैन त। कहाँ उन्निएको छ, उन्निएको छ। लु, यो लु, मरेर बाँच्यो है यो। त्यसो तपाईँको झुम्का।
भान्जा भान्जी।
राम राम। ल हेरौँ त, एउटा मरेछ। यी, यो त लु भर्खरै। अझै के हो, मरेको भनेको त जिउँदैछ त, के हो यो? प्र्याङ्क गर्यो। गाइज, मलाई चल्लाले प्र्याङ्क गर्यो। I am pranked. भान्जा भान्जी हेर्नु आएको अरे।
म चाहिँ फेरि अलि एक्सपिरियन्सवाला छु कि यस्तो भान्जा भान्जी हेर्नु चाहिँ।
ड्रागन फ्रुट फलेको छ है, यहाँ फलेको छ, अनि फेरि फुल्दै पनि छ यतातिर। जे होस्, केही प्रगति होला कि जस्तो छ है ड्रागन फ्रुटको पनि। गाइज, मेरो बुढो चाहिँ धेरै याङ्गो ठटाउनु भएको भएर, धेरै के अरे पैसा कमाउनु भएको भएर मेरो बुढो चिसो लागेर यहाँ बिरामी हुनुभएको छ। बुढो, how are you feeling?
अलिक गाह्रो छ अहिले।
गाह्रो छ? सिगान त नाकमा झुन्डिरहेको छ।
आएको आएकै गरिरहेको।
Get well soon. Get well soon.
ठिक हुन्छ।
अब धेरै ढ्याङ्ग्रो नबजाउने है। गाइज, मेरो बुढो चाहिँ बिरामी हुनु भएर यहाँ कोदोको खोले, कोदोको खोले खुवाइरहेको छु। अनि यो औषधि, यो चाहिँ मैले अदुवा पोलेर दिएको है। यता अर्को बिरामी, दुईवटा बिरामी, बिरामी।
खाऊ है।
खानुहोस्, हस्।
म चाहिँ खासै बिरामी चाहिँ होइन, अलिक
अपाङ्ग, अपाङ्ग। गाइज, मेरो बुढो बिरामी हुनुहुन्छ, त्यही भएर म यो कहाँदेखि खोजेर ल्याएको, उहाँलाई खुसी बनाउनलाई अलिकति यसो हुनु पर्यो नि त, होइन? केयरिङ। बुढो, पानको पसला, मायालाई दिलमा राखौँला। हेर्नु त, ल, म कहाँदेखि खोजेर ल्याएको दुःख गरेर।
कहाँ ल्याएको? बाहिर चोकरा गएर आएको?
अँ, चोक गएर आएको नि।
Thank you है बुढी त्यसको लागि। म यहाँ कस्तो सिकिस्त भइरहेको छु, झन् अब ठिक होला जस्तो पनि हुन्छु यस्तो देख्दाखेरि है।
अनि यत्रो झन् हरियो, यो त हरियो पो त। ठिक नहुने त सुकेको सुकेको पो हुनुपर्छ त, पैलिनु थालेको सुकेको पो त। यो चाहिँ हेल्दी दिइरहेको छु क्या मैले, हेल्दी, एकदम हेल्दी। ल, यहाँ राख्नुहोस्।
राख्नु न, त्यो राखेँ।
अब म उहाँको त्यहाँ राखिदिन्छु, यहाँ अल्फिन पनि लिएको छु, यसले खिलिदिन्छु अनि उहाँको यहाँ टाँसिदिन्छु।
हँ?
ल ल हुन्छ।
हुन्छ।
पानको पसला ए मेरो त घर छैन दिलमा बसला, ए मेरो त घर छैन दिलमा बसला, ए मेरो त घर छैन दिलमा।
गाइज, पानी परिरहेको छ, यत्रो पानी परिरहेको छ, तर पनि म चाहिँ छाता ओढेरै भए पनि मकै खानु मन भयो आज। म यो मकैलाई चाहिँ नखाई म सकिनँ गाइज। अब यसलाई चाहिँ कसो गरौँ त भन्दाखेरि अलिकति डिस्टर्ब हुन्छ जस्तो छ है। यसलाई चाहिँ स्याट यस्तो गर्ने अनि यस्तो अलिक सानो झोला लिएछु के, डिस्टर्ब भयो डिस्टर्ब। आहा, फोन झर्नु आँट्यो मेरो भगवान्। रिस्की काम गरिरहेको छु म आफैले। ओहो, पानी त्यस्तो दर्र परिरहेछ। ल एउटा चाहिँ मकै भाँचे, फेरि अब अर्को यहाँनिर यसलाई। ओहो, कति धेरै कमिला हो। ल ल्या, मकै त भुइँमा पो गयो त। छ्या, यो प्लास्टिकको काम रहेन रहेछ, यो प्लास्टिकको काम रहेन रहेछ। म अर्को पनि भाँच्ने छु फेरि पनि। अब ओहो, कसरी कसरी भाँचौँ मकै। ल तिनवटा मकै भाँचिसकेँ म, यहाँ अप्ठ्यारो भयो। पहिला म भाँचिसक्छु ल गाइज, मेरो फोन भिज्ला जस्तो मलाई डर भयो। पहिला म मकै भाँचिसक्छु। गाइज, यहाँनिर एउटा कुरा देखेँ मैले, म तपाईँहरूलाई देखाउँछु है त। यहाँ मकै चाहिँ नपाकी नै अलरेडी चराले खाइसकेको रहेछ के। हेर्नु त, चराले कि मुसाले हो, चराले नै ठुकेको यो त पक्कै पनि। ल हेर्नु त गाइज, पानी परिराख्दा पनि मैले मकै यति चाहिँ भाँचेर ल्याएँ। अब यसलाई म उसिनेर खाने हो। सबैभन्दा गोताने के भन्छ, घोताले सबैभन्दा डेन्जर चाहिँ यो छ। यो मैले भाँच्न माया लागि लागि म भाँचेको छु है यिनीहरूलाई। हेरौँ यत्रो ठुलोको कत्रो छ भित्र गुदी चाहिँ, फेरि बिँडभन्दा लिड ठुलो मात्रै भयो भने त काम छैन त। ओहो रहेछ है अलिअलि त पानी परेको भएर हो, नत्र भए म भित्र छिरेर अलिक राम्रो राम्रो निकाल्थेँ। के हो यो, हेर्दा डाल ढिँडोको काल भने जस्तो भयो त। हेरौँ यसको। यो चाहिँ आफ्नो ज्यान सुहाउँदिलो लगाएछ है घुँडा। यो चाहिँ बिचरा नै भाँचेको मैले। के गर्नु यो?
गतिलो मजासँग फलेको। यो त कलिलो रहेछ त। चराले खाएको यहाँनिर। खानु चाहिँ खोजेको रहेछ, भित्र चाहिँ खान सकेन रहेछ। तर धेरै बाक्लो कोसेला लागेछ। अनि अझै पनि यहाँ एउटा छ है हाम्रो। हाम्रो झन् आँगनमै फलेको, यो आफै उम्रेर फलेको, यसले नि भाँचिदिउँ।